नमस्ते दर्शकबिन, पवित्र निटिङ्समा तपाईहरुलाई फेरि स्वागत छ। मैले यो हाफ स्वेटर बनाइसकेकी छु। यसको डिजाइन तपाईहरुलाई म अहिले भन्नु चाहन्छु। हेरिदिनुहोस्, यो हाफ स्वेटर हो, यो यस्तो छ डिजाइन। यसको बारेमा म तपाईहरुलाई एकदम मजाले सिकाउने छु। हाफ स्वेटर हो। भोलि पर्सि यो घाँटी कसरी भी सेप कसरी काट्ने, यो काखी कसरी काट्ने, यो घाँटीको बर्डर कसरी बनाउने म सबै तपाईलाई सूचना दिनेछु। पछाडिपट्टि चाहिँ यस्तो उल्टा छ, हेर्नुहोस्। अनि त्यही मैले अहिले 39 घरको यो डिजाइन थालेर रेडी पारेको छु तपाईहरुलाई। यो 39 घरको घर थालेको हो। यसमा पहिला डिजाइन हामीले थाल्दाखेरि एकदम नभुल्नु होला तपाईहरुले, यो माउ घर छोडेर चाहिँ यहाँ 4 घर चाहिँ उल्टा राख्नै पर्छ। यहाँ एक घर बुन्यो, 4 घर उल्टा चाहिँ राख्नै पर्छ। यो डिजाइनको लागि यहाँ 5 घर, 5 घरमा यो जाली बन्छ, जाली यो प्वाल हुन्छ, जाली बन्छ। यसमा 5 घर चाहिन्छ, यसमा यो उल्टामा 7 घर चाहिन्छ, एकदम ध्यान दिनुपर्ने कुरा। अनि फेरि यसमा 5 घर, यसमा 7 घर, यसमा 5 घर, अनि फेरि यो लास्टमा यो माउ घर छोडेर यता 4 घर, यता पनि माउ घर छोडेर 4 घर, माउ घर लाएर 5 घर, अनि त्यस्तो हुन्छ। अनि उल्टापट्टि यस्तो छ, उल्टै उल्टा बनाउनु पर्ने। दर्शकबिन हेर्नु कति सजिलो पनि छ, कति राम्रो क्युट छ। यो फुल भन्ने कि यसलाई च्याउ भन्ने कि च्याउ हो कि यो क्र्याब डिजाइन हो कि के भन्ने, यसलाई के नाम दिनुपर्ने हो दिम्ला। तर तपाईहरुले राम्रो सिकिदिनु होला, आफ्नो दिमागमा राख्नु होला, राम्रोसित सिकेर स्वेटर बुन्नु होला, मलाई पनि सेयर गर्नु होला तपाईहरुले, म देखाउन चाहन्छु। अनि त्यति भएपछि यो चार घर प्वालमा बनाइसकेर यिनीहरू यस्तो अहिले प्लेन यो कहाँबाट आयो भन्नुहुन्छ होला। यो यसरी प्लेन यो बनाएपछि यो सादा बनाएपछि यहाँ 4 घर प्वाल आउँछ, त्यो माथि यो डिजाइन उठाउने हो। तर धागो चाहिँ अलिक धेर लाग्छ साथी हो, धागो चाहिँ डिजाइनले गर्दाखेरि अलिक धेर लाग्छ, त्यसमा पनि ध्यान दिनुपर्छ तपाईँले। फेरि धागो धेर लाग्यो भन्दै फेरि बनाउँदिनँ भन्ने होइन, तर धागो अलिक लाग्यो भने पनि दामी हुन्छ यो स्वेटर चाहिँ। अनि देखाउँदैछु, 39 घरको थालेको छु। भोलि पर्सि स्वेटर बनाउने अनुसारले बनाउँदाखेरि त्यही अनुसारले तपाईँले धागो हाल्नु होला। तर तपाईँले स्वेटर बनाउँदाखेरि पनि तपाईँले बिजोडी घरै लाउनुपर्छ यसमा 39 छ घर, किनभने यो लास्टमा 5 5 चाहिँ राख्नै पर्छ यो माउ घर लाएर। अनि एक घर निकाल्यो, थुत्यो, अनि यो घर, यो एक घर थुतेपछि यो घरलाई पनि गनौँ न, 1 2 3 4 5, 5 घर उल्टा बनायो, त्यहाँबाट यो दुईटा बनायो, यसलाई दुईटा सँगै बुन्यो। अनि फेरि आफूतिर धागो ल्यायो, यो प्वालको घर है, यो प्वालको ए, अनि फेरि आफूतिर घर ल्यायो, यो दुईटा लिएको यता, यो यतापट्टि फर्किँदाखेरि बढिहाल्यो यसमै यसरी। अनि फेरि 7 घर उल्टा, 1 2 3 4 5 6 7 घर उल्टा। अनि फेरि उतापट्टि धागो गऱ्यो, यो दुईटालाई एउटा बनायो, एउटा दुई, एउटा म दुईटामा एउटा पनि एउटा मऱ्यो भने यतापट्टि आउँदाखेरि उठिहाल्छ। अनि फेरि यसलाई सिधा बनायो। यो जाली घरको, यो प्वाल घरको मेन पार्ट हो, यो मेन भित्रको मुटु भनौँ न, यो बिचको यो मेन हार्ट हो यो। यो यस्तो गर्यो, फेरि यसरी दुईटा उठायो, दुईटाको यतापट्टि धागो गर्ने बित्तिकै दुईटाको एउटा एउटा भए पनि यतापट्टि उठ्छ यो। अनि यो उल्टै उल्टा फेरि 7वटा, 1 2 3 4 5 6 7, 7वटा उल्टा। फेरि उतापट्टि धागो फर्कायो, फेरि दुईटा बनायो यसरी। फेरि आफूतिर धागो ल्यायो, फेरि एउटा बुन्यो, फेरि आफूतिर धागो ल्यायो, दुईटालाई एउटा बनायो यसरी। अनि फेरि उल्टा, अघि यतापट्टि 5 घर हुनुपर्छ भनेको थिएँ नि मैले, 4 घर उल्टा अनि माउ घर लाएर 5 घर हुनुपर्छ भनेको थिएँ, यसरी नै 1 2 3 4 5 घर उल्टा। अनि यतापट्टि सरासर उल्टै उल्टा यसरी।
यसरी सरासर उल्टै उल्टा बनायो, उल्टा सिद्धियो। अनि अब यतापट्टि फर्कायो, फेरि यो यतापट्टि फर्कायो। अनि यो अब यो चार घर उल्टा एक घरमा आउँछ। अब चार घरमा तिन घर उल्टा हुन्छ। यो यतापट्टि दुईटालाई एउटा बनाउनुपर्छ। थुत्यो, 1 2 3 घर उल्टा हुन्छ। यो एक घर उल्टालाई अब दुईलाई एक बनाउनुपर्छ। यो दुईटालाई यसरी बुन्यो। अनि फेरि आफूतिर धागो फर्कायो, यो दुईटा हुन्छ प्वाल। यसलाई पनि बुन्यो, यो बिचकोलाई पनि बुन्यो, फेरि यसलाई पनि बुन्यो। अनि फेरि आफूतिर धागो फर्कायो, ए यस्तो गर्नुहोस्, अनि फिनिसिङ राम्रो बस्छ। यस्तो गर्यो। अनि अब यता 7 घरमा कति घर रह्यो? 5, 1 2 3 4 5 घर उल्टा हुन्छ। 5 घर उल्टा हुन्छ। यता उल्टा छ, त्यो त यसलाई चाहिन्छ यताको डिजाइनलाई। अनि धागो उतापट्टि फर्कायो, फेरि दुईलाई एक बनायो यसरी। अनि फेरि आफूतिर धागो ल्यायो। अनि फेरि यसलाई पनि हेर्नुहोस्, यो यसलाई सिधै बुन्नुहोस्, यसलाई पनि सिधै बुन्नुहोस्। अनि फेरि आफूतिर धागो ल्यायो, अनि दुईलाई एक बनाउनुहोस्। यो दुईलाई एक हुन्छ, यो यताबाट बढिहाल्छ, यता आफूतिर धागो फर्केपछि बढिहाल्छ। अनि फेरि यता पनि उल्टा 5 घर हुन्छ, 1 2 3 4 5, 5 घर हुन्छ। अनि यहाँ उल्टा छ, उल्टालाई दुईलाई दुई, एउटा सुल्टा एउटा उल्टालाई एउटै एकैचोटि एक मुष्ट बुन्थ्यो। अनि यसरी अनि आफूतिर धागो ल्यायो, फेरि यो दुईटा प्वाल हुन्छ। यो यहाँ तल अघि भएको छ, अब माथि यसरी। अब यी 4 5 घरमा 4 घर रह्यो, 1 2 3, यो माउ घर यसरी। अब उल्टामा सरासर उल्टा, यसरी सरासर उल्टा बुन्नुपर्छ। यो अब उल्टा सरासर बुनेर सकियो। अब यतापट्टि फर्कायो, फेरि तिनवटा उल्टा छ, माउ लाएर चारवटा छ। अब यसमा दुईवटा उल्टा माउ लाएर तिनवटा हुन्छ है। यसलाई निकाल्यो, फेरि आफूतिर धागो फर्कायो, फेरि उल्टा बुन्यो, 1 2 उल्टा बुन्यो, फेरि एउटा उल्टा छ एउटा सुल्टा छ यता। अनि धागो उतापट्टि फर्कायो, यो दुईटालाई एउटै बनायो, यसरी बुन्यो यसरी। अनि फेरि आफूतिर धागो फर्कायो, यी दुईटा प्वाल भयो, अब तिनवटा हुन्छ, यसरी बुन्यो यसरी। अनि आफूतिर धागो फर्कायो, अनि यो दुईटालाई बुन्यो, दुईटालाई बुन्दा एउटै। अनि अब रह्यो तिनवटा उल्टा हुन्छ, 1 2 3, तिनवटा उल्टा हुन्छ। अनि यो उल्टा र यता सुल्टालाई उतापट्टि धागो फर्कायो, दुईटा बनायो, दुईटा एकैचोटि बुन्यो यसरी। अनि आफूतिर धागो फर्कायो, फेरि दुईटा प्वाल, यो लाएर तिनवटा प्वाल हुन्छ। अनि यसलाई पनि बुन्यो, यसलाई पनि बुन्यो, यसलाई पनि बुन्यो, यसलाई पनि बुन्यो। अनि आफूतिर धागो फर्कायो, यो दुई घर एकैचोटि बुन्यो यसरी। अनि अब तिन घर उल्टा हुन्छ, 1 2 3, तिन घर उल्टा हुन्छ। अब उतापट्टि धागो फर्कायो, यो दुईटालाई एउटै बनायो। त्यसको बदलीमा यतापट्टि फर्किँदा एउटा मरेको भाग फेरि निस्किन्छ, यसरी बुन्यो यसरी। अनि आफूतिर धागो फर्कायो, फेरि यो दुईटालाई एउटै बुन्यो यसरी। अनि रह्यो दुईटा उल्टा एउटा माउ घर, 1 2, यो माउ घर एउटै।
तँलाई पानीमा नहिँड भनेको थिएन?
उल्टामा उल्टै उल्टा सरासर
मार्छु मार्नु
उल्टा सकियो। अब उल्टा सकियो। अनि अब दुईटा उल्टा एउटा माउ छ यसमा। अब एउटा मात्रै यो माउ भयो, एक घर उल्टा, अनि धागो उतापट्टि फर्कायो, यो दुईटालाई एउटै बुन्यो यसरी। अनि आफूतिर धागो ल्यायो, यसलाई पनि बुन्यो, यसलाई पनि बुन्यो
हेर्नु छोरा कति राम्री। ए छोरीना मम्मी कहाँ जानुभएको त?
यसरी। फेरि आफूतिर धागो ल्यायो, यो दुईटालाई एउटै बनाएर बुन्यो यसरी।
छोरो मम्मी कहाँ जानु?
यो अब रह्यो एक घर धागो उल्टा एक घर रहन्छ यहाँ एक। उतापट्टि धागो फर्कायो, दुईटालाई एउटै बनायो यसरी। आफूतिर धागो ल्यायो, यो 1 2 3 4, योसित चारवटा प्वाल हुन्छ, चारवटा जाली हुन्छ
लुगा त फेर्ने हो नि, मम्मीले भन्नुभएको फेर्ने। मम्मीले लुगा नै फेर्ने अनि तर पुसिदिन्छु त्यस्तो कस्तो गरेर।
यसरी। अनि आफूतिर धागो ल्यायो अनि दुईटालाई एउटै बनायो,
लुगा फेर्ने? लुगा एकछिनमा फेर्ने नि त।
उल्टा एक घर मात्रै उल्टा रहन्छ, 7 घरमा हेर्नुहोस्। आफूतिर धागो ल्यायो, फेरि बनायो।
त्यसमा पुसिदिइहाल्छु ल।
अब आफूतिर धागो ल्यायो, यो दुईटालाई एउटै बुन्यो। अब यो लास्टमा एउटा रहन्छ अनि एउटा माउ घर। हेर्नुहोस् यस्तो हुँदैछ, हेर्नुहोस्। अब उल्टा सरासर उल्टा बुन्नु। यो अब उल्टै उल्टा बनाइसक्यो। अब कसरी डिजाइन हाल्ने, फुल हाल्ने तपाईहरुलाई सिकाउँदैछु म। अब यतापट्टि फर्क्यो। अब यतापट्टि फर्केपछि कसो गर्ने भन्दाखेरि अब यो एक घर थुत्यो, यो एक घर पनि फाल्टु बाहिरै फाल्टु छ, यसलाई पनि उल्टै बुनिदियो। अनि त्यहाँबाट यो सुल्टै हेर्नुहोस्, यो चारवटा प्वाल छ, 1 2 3 चारवटा प्वाल छ यसमा, सबैमा चारवटै प्वाल छ। अनि 1 2 3 4 5, यो पाँचवटा बुन्यो। यो पाँचवटा बुन्यो, यो बिचको घरलाई यतिकै राख्यो, पाँचवटा बुन्यो, यहाँ पाँचवटा हुन्छ यहाँदेखि। अनि त्यहाँबाट के गर्नुपर्छ भने यो प्वालमा, यो सुरुको प्वालमा यस्तो गरेर ल्यायो, यस्तो गरेर घुमाएर यस्तो गरेर हाल्नुहोस्। अनि यसरी घुमाएर चाहिँ यसरी यो घर निकाल्नुहोस्, यसलाई पनि निकालेर चाहिँ यसरी बुन्नुहोस्। अनि फेरि अर्कोलाई पनि यसरी नै ल्याएर बुन्नुहोस्। अनि अर्को दुई भयो, यो तिनलाई पनि यसरी नै बुन्नुहोस्। अनि यो चारलाई पनि यसरी नै बुन्नुहोस् भयो। अनि अब यो सेन्टरको यो यसको सिधा सेन्टरकोलाई पनि यसरी बुन्नुहोस्, बिचकोलाई पनि। अनि अब रह्यो यताको चारवटा प्वाल, चारवटा प्वाललाई पनि यसै गरेर ल्याउनुहोस् यसरी, 1 2 यसरी बुन्नुहोस्, फेरि ल्याएर यसरी बुन्नुहोस्। यो तिनलाई ल्याएँ, यो चारलाई ल्याएँ, चारलाई ल्याएँ, यस्तै गरेर बुन्नुहोस्। अब चारलाई ल्याएपछि यतापट्टि फर्काउनुहोस्। अनि यता पाँच, यता पाँच, बिचको सेन्टरमा उठाएको छ नि, चारवटा चारवटा प्वालमा दुईटा दुई तर्फ आठवटा हुन्छ। अनि यता गएर 9, 1 2 3 4 5 6 7 8 9वटा हुन्छ, 9वटा घर हुन्छ। यसलाई यसरी एक मुष्ट बुनिदियो, यसरी एक मुष्ट यसरी बुनिदियो। अनि फर्काएर फेरि यसलाई पनि यसरी बुनिदियो, हेर्नुहोस्। अनि यसमा रह्यो 1 2 3 4 5, यस्तो गरेर यो पाँच पाँच फेरि यता बनायो, यो बिचको घर हो। कसैले त यसलाई सुल्टा गरेर पनि लिन्छ, डिजाइनको लागि सुल्टा गरेर लिन्छ। अलिक सुल्टा गरेर लिँदाखेरि अलिक भद्दा लाग्यो दर्शकबिन, त्यही भएर मैले बनाएको स्वेटरमा चाहिँ उल्टै बनाउने, यसलाई पनि उल्टै बनाउने। हेर्नुहोस्, मेरो यो डिजाइन अलिकति अलग्गै हट्के छ एक घरले गर्दा। अनि 1 2 3 4 5, 5 घर बुन्यो, फेरि 5 घर बुनेर फेरि यही प्वालमा यस्तो गरेर धागो ल्यायो। अनि यसलाई लिएर यसरी बुनिदियो। अनि यसलाई पनि ल्यायो, 2 भयो, 3, 3 अनि यो लाएर 4, 4 भयो। अनि यो बिचको यो सेन्टर पोइन्ट यो 5, यसलाई पनि बुन्यो। अनि फेरि यो चारवटा प्वालमा फेरि 1 बाई 1 यसरी बुन्दै ल्याएँ यसरी 2 3 4 यसरी ल्यायो। हेर्नुहोस् साथी हो। अनि उतापट्टि फर्काएर कति राम्रो कति क्युट देख्यो। अनि अब फेरि सुरु गर्ने कसरी हो तपाईँहरूलाई म भन्छु, सुरु गर्नुको लागि कसरी हो। त्यही भएर लास्टमा के अरे यो माउ छोडेर 4 घर राख्नु भनेको कारण चाहिँ यसकै यो फाइदा त्यही हो। तपाईँले फेरि 4 घर यो माउ लाएर 5 घर राख्नुपर्छ, त्यसरी 5 घर राखेन भने फेरि यो डिजाइन गडबड हुन्छ नि साथी हो। हेर्नुहोस्, त्यही भएर यी एक घर 3 घर त यहाँ डिजाइनमा आइगयो, एक घर फाल्टु रह्यो, यो माउ घरको हिसाबै भएन, यो माउ घर त रहन्छ रहन्छ। अनि यसलाई यो माउ घरलाई निकाल्यो, यो उल्टा थियो, यो उल्टा र यो सुल्टालाई यसरी सँगै बुनिदियो यसरी। अनि आफूतिर धागो फर्कायो यसरी, यसरी निस्क्यो। अनि त्यहाँबाट उल्टा बनायो, 1 2 3 4 5 6, 7 घर उल्टै आउँछ यसमा। 7 घर उल्टा आयो, यहाँ पनि 7 घर उल्टा आएको थियो, यहाँ पनि 7 घर उल्टा आयो, यतापट्टि फर्काउनुपर्छ यसलाई, 7 घर उल्टा आयो, यहाँ पनि उल्टा आएको थियो। अब यो दुईटालाई फेरि बनायो, यसरी बनायो। अनि फेरि आफूतिर धागो लियो। यो अब एउटा यो मेन एउटा अघि मुटु भनेको होइन, यो बुनाइको एउटा यो हो। अनि यो एउटालाई अनि यसरी बुन्यो, आफूतिर धागो फर्कायो, फेरि यो दुईटालाई एउटै बनायो। अनि फेरि यहाँ 7वटा निस्किन्छ उल्टा, 1 2 3 4 5 6, 7वटा उल्टा, यस्तै 7वटा उल्टा, यहाँ 7वटा उल्टा आउँछ, आउनुपर्छ। अनि उतापट्टि धागो फर्कायो, फेरि दुईटालाई एउटै बनायो यसरी। यो जाली, अब यो जाली यो प्वालको भएको यो यतापट्टि धागो गर्ने बित्तिकै प्वाल आउँछ यहाँ, यसरी बुन्यो। फेरि आफूतिर धागो ल्यायो, फेरि यो दुईटालाई एउटा बनायो। अनि फेरि यता 7वटा उल्टा, फेरि 1 2 3 4 5 6, 7वटा उल्टा हुन्छ। अनि यो एउटा सुल्टा छ अनि यो यता उल्टा छ, त्यसलाई पनि यस्तै गरेर यो धागोलाई उतापट्टि फर्काउनुहोस्, उतापट्टि फर्काएर फेरि यस्तो गरेर बुन्नुहोस्, दुईटालाई एउटै बनाउनुहोस् यसरी। फेरि धागो आफूतिर ल्यायो अनि एउटा सिङ्गल यसरी बनाइदिनुहोस् यसरी। अनि उल्टालाई उल्टै उल्टा, उल्टालाई उल्टै उल्टा बनाइसक्यो। अब फेरि अनि यसलाई पनि बुन्यो, यसलाई पनि बुन्यो, अनि फेरि आफूतिर धागो ल्यायो, फेरि यो यता उल्टा यता सुल्टा छ, यता उल्टा र सुल्टालाई यो दुईटालाई यसरी सँगै बुनिदियो। यो आफूले धागो यतातिर ल्याउने बित्तिकै यता यो घर बढेको हुन्छ, यता घट्यो भने यता बढेको हुन्छ यसरी। अब रह्यो 5वटा उल्टा, 1 2 3 4 5। अघि 7वटा थियो, अब यता उल्टा एउटा यता उल्टा एउटा घटेपछि 5वटा रहन्छ। फेरि उतापट्टि धागो फर्कायो, फेरि यसरी, अनि आफूतिर धागो ल्यायो अनि यसरी बनायो, प्वाल आउँछ यहाँ। अनि यसलाई पनि बुन्यो, यसरी नै बुन्यो, यसलाई पनि बुन्यो, अनि आफूतिर धागो ल्यायो यसरी नै फेरि यसरी बनायो। अनि अब फेरि 5 घर उल्टा, 1 2 3 4 5 घर उल्टा। अनि फेरि उतापट्टि धागो गऱ्यो, फर्कायो धागो, अनि यसरी बुन्यो, अनि आफूतिर धागो ल्यायो, यसरी बुन्यो, यसलाई पनि बुन्यो, यसलाई चाहिँ छोड्नै हुँदैन, अनि यसलाई पनि बुन्यो, अनि फेरि आफूतिर धागो लियो। अनि यसरी धागो फर्काउनु तपाईँलाई एकदम अल्छी लाग्यो, बोरिङ लाग्यो भने साथीहरू यस्तै यस्तै हुन्छ, यस्तै गरेर सिधै गरिदिनु नै हुन्छ तपाईँलाई।
पहिला त मैले यस्तै गरेर गरेकै हो, अनि अहिले पो यसो मलाई सजिलो लागेर त्यस्तो बनाउनु थालेको मैले। तर फिनिसिङ चाहिँ त्यस्तो गऱ्यो भने राम्रो देखिन्छ। कतिवटा भयो, 1 2 3 4वटा 5वटा। अनि धागो उतापट्टि फर्कायो, अनि यसरी दुईवटालाई एउटा लियो यसरी, अनि धागो यता बुन्यो, अनि फेरि यसरी। अब यो पोवाल चाहिँ यो पोवाल यसो आउँदै जान्छ, यताको यता जाँदै जान्छ, अनि च्याप्पै एउटा डिजाइन बन्छ। अनि अब उल्टालाई उल्टै उल्टा, उल्टा सक्यो। अनि अब उतापट्टि फर्केर त्यस्तै हो, अघि सिकाएको मैले जस्तो सिकाएको त्यस्तै हो साथी हो। अनि फेरि यसलाई थुत्यो, फेरि यसलाई बुन्यो, बुन्यो, यसलाई पनि बुन्यो, यसलाई पनि बुन्यो, अनि आफूतिर धागो फर्कायो, यसलाई यस्तै गर्यो, यस्तै। अब तिनवटा उल्टा हुन्छ, 1 2 3। अनि उतापट्टि धागो गऱ्यो, फर्कायो, अनि यस्तो दुईवटालाई एउटा बनायो, अनि आफूतिर ल्यायो धागो, अनि 1 2 3 4 5, अनि आफूतिर धागो लियो। अनि यस्तो गरेर फर्काउनुको कारण चाहिँ साथी हो, हेर्नुहोस् दर्शकबिन, फिनिसिङ राम्रो बस्छ यसरी फर्काउँदाखेरि चाहिँ। यसरी फर्काउँदाखेरि चाहिँ दुईवटालाई एउटा बनायो। अब यसमा 1 2 3, 3 उल्टा, अनि दुईवटालाई एउटा बनायो, अनि आफूतिर धागो ल्यायो, अनि फेरि बुन्यो, 1 2 3 4 5, अनि आफूतिर धागो ल्यायो, अनि यसरी बनायो भने चाहिँ फिनिसिङ राम्रो बस्छ। यसरी यस्तो गरेर 1 2 3, 3 उल्टा, अनि अब यो दुईटालाई एउटा बनायो, अनि यतापट्टि आफूतिर फर्कायो। यो पालको भाग, यो डिजाइन आउँछ अहिले, यसमा आधा डिजाइन आउँछ। हेर्नुहोस् यस्तो हुँदै जान्छ चिटिक्कै परेर। यो उल्टा सकियो। अनि अब उतापट्टि फर्क्यो। कतिवटा पाल भयो, 1 2 3टा पाल भएछ। अब एउटा पाल बाँकी छ। अनि यसलाई पनि सुल्टै बनायो, यो सुल्टै सुल्टा यता आउने आएपछि यस्तो हुन्छ। अनि आफूतिर धागो ल्यायो, फेरि दुईटाको एउटा बनायो। अब रह्यो एउटा रहन्छ, एउटा उल्टा रहन्छ। हेर्नुहोस्, एउटा उल्टा रहन्छ, उतापट्टि धागो फर्कायो अनि दुईटालाई एउटा बनायो, अनि यतापट्टि धागो ल्यायो, यो पाल हुने भाग यसरी यसरी, अनि आफूतिर ल्यायो, अनि दुईटाको एउटा बनायो, अनि एउटा रहन्छ, आफूतिर धागो फर्केपछि एउटा मात्रै रहन्छ उल्टा। अनि यही उल्टा एउटा रहेकोले भरे फुल निस्किन्छ यहाँबाट, फुलको यो भाग हो, मेन ब्याकबोन हो यो। आफूतिर धागो ल्यायो, आफूतिर धागो ल्यायो, यी दुईटालाई एउटा बनायो, फेरि आफूतिर धागो ल्यायो, एउटा मात्रै रहन्छ उल्टा यहाँ। अनि उतापट्टि धागो फर्कायो, यो दुईटालाई एउटा बनायो, अनि आफूतिर धागो ल्यायो, फेरि यो पाल पर्छ, यसमा पाल हुन्छ। अब यसमा आधा आधा डिजाइन आउँछ दर्शकबिन, आधा डिजाइन आउँछ। कसैले त नलाउँदा नि हुन्छ भनेर भन्छ कि, तर लाउनु पर्छ, लायो भने आधा डिजाइन भयो भने राम्रो देखिन्छ यसमा। उल्टामा उल्टै उल्टा, उल्टा बुनेको सिद्धियो। अब बुट्टा हाल्ने समय आयो। यसो हेर्नुहोस् साथी हो, यसरी 1 2 3 4टा पाल छ। अब कसरी बनाउने भन्दाखेरि त अब हामीले डिजाइन बनाउँदाखेरि यो बिचको छोडेर यता 5वटा अनि बिचको छोडेर यता 5वटा हुन्छ। अनि हामीले यो छोडौँ अनि 1 2 3 4 5वटा आउँछ। अनि 5वटा आएपछि यसलाई निकालिदिउँ, यो माउ घर भयो। अनि यो मेन डिजाइनको बुट्टा हो यो, यसलाई पनि बुनिदिउँ। अनि त्यहाँबाट यसरी बुट्टा ल्याऊँ, यसरी यसरी ल्यायो। अनि यसरी नै यो आधा आधा डिजाइन हुन्छ यो। 2 3 4 4 4 भयो। अब यतापट्टि फर्काएर 4, अनि त्यो एउटा मेन यो यतापट्टि उठाएकोलाई यो 5वटालाई यस्तो गरेर मारिदिनुहोस् एकमुष्ट। अनि फेरि यतापट्टि फर्काएर यसलाई पनि बुनिदिनुहोस्। यसलाई बुन्यो भने कसिलो हुन्छ यो डिजाइन। अनि फेरि यो 5वटा बुन्नुहोस्, 1 2 3 4 5वटा, यसलाई 5वटा बनाउनुहोस्। अनि यसलाई पनि यसरी फर्काएर उल्टा बनाउनुहोस्। कसैले सुल्टा बनाउँछ, तपाईँलाई इच्छा छ भने सुल्टा बनाउँदा पनि हुन्छ। यो मेन यो बिचको म चाहिँ उल्टा बनाउँछु। अनि फेरि यसलाई फेरि 5वटा बनाएँ, 1 2 3 4 5 5। यो यहाँदेखि लिएर यहाँसम्म छुट्याउँदाखेरि यो 5, यताको 5, यताको 5, 10, अनि बिचको लाएर 11वटा घर हुन्छ। दर्शकबिनहरू याद गर्नु यसमा चाहिँ यो फुलको बुट्टामा बिचमा चाहिँ यो। अनि यस्तो गरेर अनि यहाँबाट उठाउनुहोस् यसलाई, 2 3 4 4, अनि एउटा चारवटा बुनिसक्यो। अनि यसलाई यो 5, 1 2 3 4। टोटल हामीले उठाउनु पर्ने पछाडिबाट 9 घर उठाउनु पर्छ। यस्तो गरेर हामीले यता 1 2 3 4वटा यो हामीले बुनेको, यो मेन भएको 5 6 7 8 9, 9वटा एक मुष्ट यसरी बनाइदिनुहोस्। एक मुष्ट बनाएपछि अनि एउटा घर फेरि यसलाई यो एक मुष्ट गरेकोलाई यसरी बुनिदिनुहोस्। अनि त्यहाँबाट फेरि यो 1 2 3 4 5वटा बनाइदिनुहोस् यसरी। हेर्नुहोस् कति राम्रो भयो। अनि यसलाई पनि उल्टा बनाइदिनुहोस्। अनि फेरि यो 1 2 3 4 5, 5वटा बनाइदिनुहोस्। यसलाई उल्टा बनाउनु भन्ने कारण चाहिँ के हो भने यहाँ उल्टा बनाएपछि हामीले कति घर यता लानुपर्छ भनेर हामीलाई मिस्टेक हुँदैन, कन्फ्युज हुँदैन। त्यही भएर यता उल्टा अनि 5 घर उल्टा बनाउनुहोस्। अनि त्यहाँबाट यसरी यो प्वालमा लगेर यो डिजाइन उठाउनुहोस् यसरी यसरी यसरी। अनि यो मेनलाई पनि बुन्यो। अनि त्यहाँबाट यसरी उठायो यसलाई पनि प्वालको घर यस्तो बुन्दै यस्तो धागो छिराउँदै यसरी उठायो। अब यतापट्टि धागो फर्कायो अनि 3 4 5 6 7 8 9वटा एक मुष्ट बनाइदियो यसरी। अनि यतापट्टि फर्कायो अनि एउटा यो एक मुष्टलाई यसरी बुनिदियो। अनि त्यहाँ रह्यो फेरि 5वटा, 1 2 3 4 5। अनि फेरि यसलाई पनि उल्टै बनाइदिनुहोस् यो एउटालाई, यो फुलको माउ हो यो। अनि उतापट्टि फर्किनुहोस् अनि 1 2 3 4, बनाइदिनुहोस्। अनि यसलाई फेरि यसरी नै बुनिदिनुहोस्। यो आधा डिजाइन हो, यो आधा। अनि यसलाई पनि एउटा बुनिदिनुहोस्। यो माउ घरलाई चाहिँ यत्तिकै राखिदिनुहोस्, नबुन्नु होला। बुन्यो भने फेरि यो फुल बाहिर जान्छ। 2, 3, 4, 5। एक मुस्सा बुनेपछि यसलाई पनि यसरी मारिदिनुहोस् अनि यो माउ घरलाई यसरी बुनिदिनुहोस्। हेर्नुहोस् दर्शकबिन, कस्तो लाग्यो तपाईँलाई? हेर्नुहोस्, यसरी बुन्नु होला। अनि अब थाल्दाखेरि तपाईँले यो घर माउ घर भयो, 1 2 3 4 5, 5 घर बनाउनुहोस्। 1 2 3 4 5 घर बनाउनुहोस्। बनाएपछि यहाँ दुईटालाई एउटा बनाउनुहोस् अनि धागो फर्काएर एउटालाई बुन्नुहोस्।